नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामी समग्र नेपाली शिक्षा क्षेत्रमा घट्ने गतिविधि, विभिन्न घटनाहरूका विषयमा केन्द्रित र सम्बन्धित पक्षहरूसँग संवाद गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले यस्तै भनौँ विशेष गरी नेपाली शिक्षासँगै जोडेका विषयवस्तुहरूमा हामी केन्द्रित रहन्छौँ यसमा। र आज हामीले विशेष गरी निजी विद्यालयमा अध्यापन गराउने शिक्षक शिक्षिकाका विषयमा केन्द्रित रहने तयारी गरेका छौँ। पक्कै पनि मैले चाहिँ भन्छु, नेपालको सबैभन्दा सस्तो मजदुर कोही छ भने निजी विद्यालयको या निजी विद्यालयमा अध्यापन गराउने शिक्षक शिक्षिका। र सबैभन्दा शोषण मजदुर कहाँ छन् भनेर खोजियो भने पनि निजी विद्यालयमा अध्ययन अध्यापन गराउने शिक्षक शिक्षिका। यो मैले भनिरहेको अवस्था होइन, यो छर्लङ्ग देखेको अवस्था हो। केही एकाध औँलामा गन्न अटाउने विद्यालय बाहेक नभए समग्र निजी विद्यालयका छाता सङ्गठन सरकारी तथ्याङ्कले के भन्छ, करिब 8000 निजी विद्यालय रहेको यो देशभर मुलुकभर 8000 निजी विद्यालय रहेकोमा कम्तीमा त्यसमा 2-2.5 लाखको हाराहारीमा कर्मचारी र शिक्षकहरू कार्यरत छन् र त्यसमा 2 लाख 2.5 लाखमा 50,000को एउटा व्यवस्था भइकन या त्यो राम्रो व्यवस्था होला उहाँहरूले पाउनुभएको होला। तर समग्रमा हेर्ने हो भने अझै पनि ग्रामीण क्षेत्रका र विशेष गरी सहरी क्षेत्रका एक दुई बाहेक ग्रामीण क्षेत्रका अधिकांश निजी विद्यालयमा अध्यापन गराउने शिक्षकहरूको तलब सुन्दा तपाईँहरू जो कोहीलाई पनि हाँस उठ्छ। मै भनिदिन्छु 3, 5, 8 यही हो। आज यिनै विषयमा केन्द्रित र कुराकानी गर्नका लागि 2060 सालमा स्थापना भएको निजी विद्यालयमा अध्यापन गराउने शिक्षक शिक्षिकाहरूको छाता सङ्गठन इस्टुका राष्ट्रिय अध्यक्ष होमकुमार थापा हुनुहुन्छ। सरलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छु, अहिले अलिकति पछिल्लो चरणमा बिरामी छु।
इस्टु के हो? इस्टु के गर्दैछ यसले?
संस्थागत विद्यालय भनिने निजी विद्यालयहरूमा कार्य गर्ने शिक्षक र कर्मचारीहरूको यो साझा सङ्गठन हो। विशेष गरी त्यहाँ अध्यापनरत र कार्यरत शिक्षक कर्मचारीहरूको पेसागत हकहितका निम्ति लड्नका निम्ति 2060 सालमा यसको गठन भएको हो। तत्पश्चात हामी निरन्तर रूपले ती कार्यहरूमा प्रयत्नरत छौँ।
16 वर्षको यो कार्यकालमा तपाईँको अहिलेसम्म आइपुग्दाखेरि निजी विद्यालयका शिक्षक शिक्षिकाका विषयमा के कस्ता काम चाहिँ गर्यो ताकि हामीले मुक्त कण्ठक भएर त्यसको प्रशंसा गर्न सकौँ?
थुप्रै कामहरू भएका छन्। विशेष गरी ऐन र नियमावलीमा हाम्रा अधिकारका कुराहरू लेखाउने सम्मका काम भएका छन्। यो बिचमा हामीले 63 सालमा एउटा ठुलो आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसकेपछि 63 सालकै चैत 19 गते नेपाल सरकारसँग र प्याप्सनसँग अभिभावक सङ्घ सङ्गठनहरूको रोहबरमा एउटा सहमति गऱ्यौँ। त्यो सहमति भनेको निजी विद्यालयका सेवा शर्त र निजी विद्यालयमा काम गर्ने शिक्षकहरूको सेवा शर्त र सुविधाका बारेमा थियो। अनि त्यसपछि शिक्षा ऐनमै धेरै कुराहरू, व्यवस्थापन समिति गठन गर्ने प्रक्रियाका बारेमा, व्यवस्थापन समितिको काम कर्तव्य अधिकारको बारेमा थुप्रै कुरा लेखियो। त्यसपछि शिक्षा नियमावलीमा अझ त्यसको 105 कमा, अहिले पनि हेर्नुहोला तपाईँले, 105 कमा व्यवस्थापन समिति गठन गर्ने कुराहरूलाई छुँदै त्यहाँनिर एउटा विद्यालय विनियमावली बनाउने कुरा छ। विद्यालय विनियमावलीमा शिक्षकलाई नियुक्ति दिने कुरा, अनि त्यसपछि नेपाल सरकारले तोकेको तलबलाई बराबरको तलब दिने कुरा र यी कुराहरू नदिएमा विद्यालयलाई कारबाही गर्ने कुरा चाहिँ ऐन र नियमावलीमा, शिक्षा ऐन र नियमावलीमा आए। तर त्यसलाई संस्थागत रूपले हामीले पनि लागू गराउन सकेनौँ र विद्यालय सञ्चालकहरू, विद्यालय खोल्ने व्यक्तित्वहरूले अब सरकारलाई प्रभावित बनाएर कसरी हुन्छ यसलाई लागू गरी नराखेको अवस्था छ।
हुन त यो मुलुकमा शिक्षा मन्त्रालयले भनौँ न, शिक्षा मन्त्रालयमा गठित आयोगले दिएको प्रतिवेदन नै गायब हुने मुलुक हो, कहाँ छ थाहा छैन। तपाईँहरूसँग पनि त्यो सहमति 63 सालमा जुन आन्दोलनपछि यो खालको सहमति भयो र एउटा नीतिगत तहमा आफ्ना आवाजहरू हामीले राख्यौँ भन्नुभयो, व्यवहारमा छ त कार्य?
हो, मैले अघि नै भने व्यवहारमा यो लागू गर्न सकिएन किनभने सरकारलाई प्रभावित बनाइयो अथवा सरकार प्रभावित।
त्यसो भए सम्झौताको के अर्थ त?
हजुर
सम्झौताको के अर्थ त जुन चिज व्यवहारमा लागू हुँदैन?
होइन, अब आखिर सम्झौता नगरी पनि हुँदैन र सम्झौतालाई संस्थागत हिसाबले अगाडि बढ्न अब यो एउटा परिस्थिति र विशेष गरी आन्दोलनमा जाँदै जाँदाखेरि जुन समस्याहरू उत्पन्न हुन्छन्, हामीलाई चाहिँ के लाग्यो भने त्यो समस्याहरूलाई तत्कालका निम्ति बैठान गर्नका निम्ति अथवा त्यो आन्दोलनलाई बैठान गर्नका निम्ति सहमति गर्ने हामीले त्यो अनुभव गऱ्यौँ। हामीले 63 सालको मात्रै कुरा गरेनौँ, 64 सालमा पनि सहमति भएको छ, 66 सालमा पनि सहमति भएको छ, 68 सालमा पनि सहमति भएको छ।
यी हरेक सहमतिहरू गर्दै जाने, त्यसलाई कार्यान्वयन नगर्ने, सरकार चाहिँ त्योप्रति उदासीन हुने, यी खालका कुराहरूले गर्दाखेरि हामीले जुन शिक्षा ऐन र नियमावलीले हामीलाई प्रदान गरेको अधिकार छ त्यो अधिकार प्राप्त गर्न सकिरहेको अवस्था छैन। यो मैले समग्रमा भनेको होइन, अघि तपाईँले भने जस्तै केही केही विद्यालयहरूमा यी खालका प्रावधानहरू लागू छन्, तर समग्रमा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो 6,000, 8,000, इभन 4,000 पनि होइन, ग्रामीण भेगका विद्यालयहरूमा त्यति पनि तलब खाएर, त्यो पनि महिना मर्ना बित्तिकै होइन, त्यसको 2-4 महिनापछि यो असोजको पुसमा आएर असोजको भनिने, यसरी पनि विद्यालयहरू चलिरहेको अवस्था छ।
त्यो पक्षमा त्यो कुरामा म जोडिन्छु तपाईँसँग। त्योभन्दा अगाडि तपाईँहरूप्रति एउटा आरोप छ, त्यो आरोप मैले तपाईँलाई कार्यक्रममा निम्ताउँदै गर्दाखेरि मलाई केही दर्शकले र केही जो शुभचिन्तकहरूले चाहिँ एउटा यो प्रश्न गरिदिनु होला है भन्नुहुन्थ्यो। नम्बर 1, यो इस्टु भन्ने संस्था छ भन्ने हामीलाई जानकारी छैन, उहाँ शिक्षक शिक्षिकाले भन्नुभएको। नम्बर 2, छ भनौँ भने यो इस्टु भन्ने संस्थाको सदस्य म भएँ भने अध्यापनै गराउन पाउँदिनँ, या भनौँ न निजी विद्यालयका शिक्षकले चाहिँ म इस्टुको सदस्य बन्छु, म पनि मेरो पेसागत हकहितका लागि आवाज उठाउँछु भन्दाखेरि चाहिँ त्यो भनौँ शिक्षकले या विद्यालयका प्रधानाध्यापकले तपाईँ कि बाहिर गएर राजनीति गर्नुहोस् या तपाईँ चाहिँ पाउनुहुन्न आफ्ना हकहितका लागि भनेर एउटा कुण्ठित, एउटा दास जस्तो बनाएको अवस्था छ। अर्को इस्टुले चाहिँ राजनीतिक चाहिँ भनौँ न धारमा चाहिँ बढी केन्द्रित भयो, शिक्षक शिक्षिका चाहिँ विषयमा आवाज उठाउनुभन्दा पनि राजनीतिक धारतिर चाहिँ बढी केन्द्रित भयो भन्ने आरोप छ हो यो।
यो चाहिँ दुई तिनवटा कुराहरू सत्य तथ्यमै आधारित छन् र अर्को पछिल्लो कुराहरू चाहिँ आरोपका निम्ति आरोपित हुन्। जस्तै हाम्रो संस्था संस्थागत विद्यालय शिक्षक युनियन इस्टु विशुद्ध गैर राजनीतिक हो, यो कुनै राजनीतिक पार्टीको भातृ सङ्गठन होइन। यहाँ अब अहिलेको पहिला त एमाले के अरे माओवादी भन्थ्यौँ, अहिले नेकपाका मा आस्था राख्नेहरू पनि छन्, काङ्ग्रेसमा आस्था राख्नेहरू पनि छन्, त्यसपछि अन्य पार्टीहरूमा आस्था राख्नेहरू पनि छन्, तराईका पार्टीहरूको आस्था राख्ने पनि छन्। त्यसैले हामी कुनै खालको पार्टीगत राजनीति गरिराखेका छैनौँ। यदि नियुक्ति पत्र माग्ने, यो पनि 21औँ शताब्दीको यो समयमा आएर नियुक्ति पत्र माग्ने कुरा, त्यसपछि नेपाल सरकारले तोकेको तलब र सेवा सुविधा माग्ने कुरा, त्यसपछि सर्टेन पिरियडहरू माग्ने कुरा, बिदा माग्ने कुरालाई राजनीति भनिन्छ भने त्यो राजनीति चाहिँ हामी गरिराखेका छौँ, त्यसैका निम्ति हामी गठित भएका हौँ। त्यसैले एउटा कुरो। दोस्रो कुरो भनेको हाम्रो निजी विद्यालयमा, संस्थागत विद्यालयमा अध्यापन गर्ने शिक्षकहरू चाहिँ यो एउटा प्लेटफर्म जस्तो भनेको हामी हवाईजहाजमा पुगेर एक ठाउँ अवतरण गर्छौँ, फेरि अर्को ठाउँका लागि बस्छौँ नि, हो त्यस्तै केही अर्को जागिर नपाउन्जेल अथवा नपढुन्जेल, पढाइको त्यो समय नहुन्जेलका निम्ति जागिर खाने, अनि त्यसपछि त्यतिन्जेल त हो नि भनेर विद्यालय सञ्चालकसँग डराउने
तर त्यही स्कुलका त्यही स्कुलका शिक्षकले पढाएका विद्यार्थीहरू आज उत्कृष्ट छन्, नतिजा उत्कृष्ट छ।
छन् छ।
फेरि उहाँहरूलाई कसरी चाहिँ एउटा त्यो वर्गको दर्जाको या तपाईँ त्यो कामदार भन्न त मिलेन नि, उहाँहरू त आफ्नो सर्वोत्कृष्ट हो।
होइन होइन, मैले के जोडिराखेको छु भनेदेखि, तिनी शिक्षकहरू चाहिँ कम्तीमा तपाईँहरूको प्याप्सन छ, तपाईँ निजी विद्यालय सञ्चालकहरूको आफ्नो संस्था प्याप्सन छ, तपाईँहरूले चाहिँ राजनीति गरेको नठहरिने। हामी त्यहाँ काम गर्ने शिक्षकहरू कर्मचारीहरू चाहिँ गोलबन्दा हुँदाखेरि यो कसरी राजनीति हुन्छ? र हामीले पढाइ छोडेर एका दुई कार्यक्रम, उहाँहरू त कति हिँड्नुहुन्छ हिँड्नुहुन्छ, एका दुई कुनै विशेष खालका कार्यक्रमहरूमा कहिलेकाहीँ आधी पिरियड के अरे हाफ टाइमभन्दा अगाडि अथवा हाफ टाइमभन्दा पछाडि छोड्नु बाहेक हामीले कक्षा पनि छोडेका छैनौँ। भनेपछि हामीले कुनै किसिमको राजनीति पनि गरेका छैनौँ। अर्को कुरो, त्यहाँ काम गर्ने शिक्षकहरू डराउनु पर्ने अवस्था पनि छैन। यदि इस्टुमा लागे बापत, इस्टुको सदस्यता लिए बापत कसैले निष्कासन गर्छ अथवा कुनै थप उसलाई मानसिक यातना दिन्छ होइन भने इस्टु, समग्र इस्टु त्यसका विरुद्धमा लड्न तयार छ। मैले साथीहरूलाई तपाईँको सञ्चार माध्यम मार्फत निडर भएर गुणस्तरीय शिक्षा दिने कुरामा काहीँ कतै कम्प्रोमाइज नगरौँ, तर सङ्गठित हुने त्यो अधिकारका निम्तिका कुराहरूमा काहीँ कतै नडराइकन लागौँ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
अहिले सरकारले तोकेको श्रमहरूको न्यूनतम मूल्य कति छ र निजी विद्यालयमा अध्यापन गराउने शिक्षक शिक्षिकाले त्यो पाएका छन्?
श्रम ऐनले सबैभन्दा तल्लो अथवा कम्तीमा भन्दा 13,000 समथिङ तोकेको छ हैन। त्यसपछि शिक्षा ऐन र नियमावलीले प्रष्ट व्यवस्था के गर्छ भने प्राथमिक हैन, पूर्व प्राथमिकको त कुनै उ नै छैन, अहिले पछिल्लो चरणमा इसिडी भनेर लिएर आयो हैन, संरचनाभित्रै राख्यो।
भएन।
पूर्व प्राथमिक प्राथमिकको एउटा लगभग त्यो तपाईँको 22,000को हाराहारी, 22,000 भन्दा बढी हैन, त्यसपछि 28,000को हाराहारी निमाविको, माविको 31,000 होइन, त्यसपछि +2 को भनेको 11, 12, अहिले त विद्यालय संरचनाभित्रै आएपछि त उयो हुने हो कुरो, नभएदेखि त्यो खालको ऐन र नियमावलीहरूमा छ होइन।
त्यो सुन्दा चाहिँ मजा लाग्ने, व्यवहारमा चाहिँ सुन्दाखेरि नै अचम्म र लाज लाग्नुपर्ने।
हो, सुन्दा मजा लाग्छ, हो लाज लाग्छ। मैले अघि नै भने, तपाईँले पनि भन्नुभयो 5,000 8,000मा शिक्षकहरू लिइराखेको, त्यो पनि समयमा तलब दिइराखेका छैनन्, उनीहरूलाई त नियुक्ति पत्र दिएको छैन।
राज्य संयन्त्र कहाँ छ, तपाईँहरू के गर्दै हुनुहुन्छ?
हो, राज्य हाम्रो छक्क पराई पनि यही हो।
तपाईँहरू के गर्दै हुनुहुन्छ? राज्य संयन्त्र कहाँ छ, तपाईँहरू के गर्दै हुनुहुन्छ त?
हो, राज्य संयन्त्र कहाँ छ हामी पनि खोज्छौँ, बेला बेला गएर शिक्षा मन्त्रीलाई भेट्छौँ होइन।
कुरो यो हो।
अहिलेका शिक्षा मन्त्री अघिल्लोचोटि शिक्षा मन्त्री हुँदाखेरि यति लामो फेरस्ती लिएर आउनुभयो मेरा चाहिँ शैक्षिक सुधारका योजनाहरू भनेर, त्यसपछि राजनीतिक त्यस्तै हुँदाखेरि उहाँ शिक्षा मन्त्री रहनु भएन, अनि त्यसपछि अर्को आउनुभयो, अर्को आउनुभयो, फेरि उहाँ आउनुभयो, अनि फेरि पनि अहिले यति लामा चाहिँ बुदाहरू राखेर फेरस्ती गर्नुभएको छ। शिक्षा मन्त्रालयको चाहिँ के भयो भनेदेखि मेरा प्रतिबद्धताहरू मैले गर्ने कामहरू भनेर बुदाहरू 20, 22वटा 25वटा 27वटा बुदाहरू राख्ने, त्यसपछि काम चाहिँ त्योतर्फ कुनै पनि नगर्ने, यस्तो छ शिक्षा मन्त्रालयलाई। अब हामीलाई त शङ्का छ प्याप्सन एन्ड प्याप्सनले प्रभावित बनाए, नभएदेखि यति ठुलो ऐन र नियमावलीलाई अटेर गर्ने विद्यालय सञ्चालकहरूलाई कम्तीमा त्यो दायराभित्र लिएर आउनुपर्छ कि पर्दैन? पहिला नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, ती दुईटा कुराहरूलाई नियमनमा छैनन् र नियम मानिरहेको छैनन् भनेदेखि नियन्त्रण गर्नुपर्ने, यी खालका कुराहरूमा सरकार तपाईँले भने जस्तै कहाँ छ हामी पनि खोज्दैछौँ, खोजेकै विषय छ।
भनेको शिक्षा मन्त्रालय कहाँ छ भन्ने कुरा तपाईँहरू आफै पनि अन्यलमा हुनुहुन्छ।
हो, होइन, गरौँ गर्दाखेरि हामी गर्छौँ, भोलि नै पत्र काटेर प्याप्सनलाई अथवा उनीहरूका प्रतिनिधिहरूलाई बोलाउँछौँ भन्नुहुन्छ, कहिले पनि बोलाउनुहुन्न।
16 वर्ष भयो परिवर्तन त यो विषयमा होइन। ठिक छ, अर्को एउटा कुरा जोडेँ सर मैले तपाईँलाई, महत्त्वपूर्ण कुरा। एउटा श्रम गर्ने शिक्षक मैले भन्छु, अझै हाम्रो परिवारमा जुन बालबालिकालाई भनौँ विद्यालय उसको सबभन्दा पहिलो घर भनेको विद्यालय भनेको घर हो, त्यसपछि विद्यालय हो र शिक्षक शिक्षिका त्यसपछिका अभिभावक हुन्। तर आज त्यही अभिभावकहरूले वर्षौँ काम गर्छन्, न उनीहरूको चाहिँ कुनै अनुदान न कुनै पेन्सन। हुन त अहिले सरकारले पनि अनुदान भनेर अनुदान दिइरहेको अवस्था छ, तर यो पेन्सन अनुदानको कुरा त म किन गरिरहेको छु, मलाई अझै भनौँ न, म आफैलाई नै अचम्म लाग्छ प्रश्न गरिरहँदाखेरि तपाईँलाई, किनकि एउटा सरकारले तोकेको न्यूनतम तलब स्केल नपाइकन नियुक्ति पत्र बिना काम गरिरहेका छन् उनीहरू। भनिसकेपछि यो त यो विषयमा तपाईँको चाहिँ या इस्टुले कुन हिसाबले चाहिँ राज्य संयन्त्रसँग लागिरहेको छ, संस्थागत विद्यालयका सङ्गठनसँग कुन हिसाबले चाहिँ कुरा गरिरहेको छ, परिणाम आउन सकेन नि त, तपाईँहरू भएको औचित्य के, इस्टुको औचित्य के भन्ने प्रश्न उठ्यो नि त अब त।
होइन, यो निरन्तर प्रक्रिया हो। यो गठन हुनासाथ भएभरका समस्याहरू छुमन्तर भनेर सबै समाधान हुन्छन् भन्ने होइन, होइन। अघि तपाईँले भने जस्तो जस्तै सामान्य न्यूनतम तलब भन्छौँ हामी, न्यूनतम तलब पनि दिएको छैन, नियुक्ति पत्र दिएको छैन। त्यसपछि अरू शिक्षा ऐन र नियमावली नमान्ने कुराहरूको त यति लामो फेरस्ती छ। विद्यालय व्यवस्थापन समितिको गठनबारे व्यवस्था छ शिक्षा ऐन र नियमावलीमा, गरेका छैनन्, होइन?
60-40 भनेर चाहिँ
हो, होइन, 60-40को फेरि उनीहरू बेग्लै खालको अर्थ लाउँछन्, होइन? 60-40ले बोकेको कुरा के हो भने 60%ले नेपाल सरकारले तोकेको तलब बराबर पुग्ने गरी, शिक्षकहरूलाई पुग्ने गरी 60% बनाऊ, अनि त्यसलाई समग्र 100% बनाएर 40% तिमीहरूको खर्चमा राख अर्को ऊ लिएर भनेर। त्यो उनीहरू के भन्छन् भने मैले 50 रुपियाँ लिएँ अथवा 100 रुपियाँ लिएँ, 60 रुपियाँ हामी तिमीहरूलाई बाँड्छौँ, 40 रुपियाँले म घर भाडा आदि इत्यादि तिर्छु। त्यो होइन, होइन? त्यो उनी लिएको फीको 60% हामीलाई तलब दिने डिभाइडेड गरेर होइन, 60%ले शिक्षक र कर्मचारीको नेपाल सरकारले तोकेको तलब पुग्ने गरी निर्धारण गर्ने हो। त्यसैले यो 60-40का कुराहरू यस्ता भए। अब उनीहरूको मनपरी तन्त्रको कुरा गरेँ भने मैले अनि व्यवस्थापन समितिको कुरा गरेँ, होइन?
हजुर,
त्यसपछि अन्य कुराहरू, हजुर, नियुक्ति पत्र, न्यूनतम तलब, व्यवस्थापन समिति, बिदाको कुरा गर्नुहुन्छ भने रुन मन लाग्छ।
नियुक्ति पत्रको कुरा भयो, नियुक्ति पत्रको कुरा भयो,
जब एकजना महिलाले बच्चा पाउने अवस्था आइपर्छ अथवा अनि त्यसपछि होइन तपाईँलाई अलिकति गाह्रो हुन्छ, अब तपाईँ छोड्नुहोस्, तपाईँलाई गाह्रो हुन्छ म तपाईँलाई सुविधा दिन्छु, होइन तपाईँ छोड्नुहोस्, होइन?
छोड्न पर्छ जागिर, छोड्नुहोस्।
क्रिया घरमा बुवा अथवा आमा खस्नु भएको छ, ऊ क्रिया त्यो सकेर काम सकेर आइपुग्दाखेरि उसको जागिर हुँदैन। यी खालका यी हृदय विदारक कुराहरू त कति छन् कति छन्। अब उनीहरूको मनमा त्यस्तो खालको होइन। अब तपाईँले नै लेख्नुभयो, तपाईँको भोजपुरमा एउटा शिक्षकलाई कुटे प्रिन्सिपलले, होइन, सुरेशाले यस्तै के के भन्नेले कुट्नुभयो, अतिथजी हाम्रो अतिथि अधिकारी हुनुहुन्छ, होइन? अब उहाँहरू दुईजनाको कुरा त बाजी चाहिँ रहेछ, कुट्नुभयो मलाई भन्नुहुन्छ होइन, धकाल्नुभयो, उता गर्नुभयो, एक बक्सिङ हिर्काउनु पनि भयो भन्नुहुन्छ। अब त्यो एकजना साथी देख्ने रहेछ, त्यो साथी बोल्दै बोल्नुहुन्न होइन। त्यसपछि उहाँहरू दुईजनाको मात्रै कुरा प्रिन्सिपलले भनेको चाहिँ सही माने सबैले। अब बिचरा एउटा निरीह शिक्षकले भनेको सही मानेनन्। त्यसपछि तपाईँको तलब सबै लिएको छ भनेर एउटा भरपाई बनाएर उहाँलाई दुई पैसा पनि नदिकन चाहिँ अहिले बाहिर निकालेको अवस्था छ होइन। त्यस्तै अर्को सुनसरीको खनारको एकजना म्याडम, पोखरेल म्याडम होइन, तपाईँको क्यान्सर भएर हो हो।
हामीले बनाएका थियौँ, त्यो हामीले रिपोर्ट यहाँ देखाएका थियौँ।
अनि त्यसपछि तपाईँको भर्खर उहाँको दिवङ्गत भयो होइन।
खना
मैले तपाईँको कार्य के अरे यो सञ्चार माध्यम अनुसार मैले हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। उहाँलाई न्यूनतम तलबमा एकदम थोरै मावि शिक्षक हुँदा हुँदै पनि थोरै तलबमा गरिराख्नु भएको। त्यसपछि त्यो बिचको सञ्चय कोष दे, मलाई उपादान दे भनेर उसँग खोज्दाखेरि, प्रिन्सिपलसँग खोज्दाखेरि दिएनन्। त्यहाँको यो वैदेशिक रोजगार केस के छ भने प्रेम सन्जेलजीले एक खालको दिने खालको वातावरण पनि मिलाउँछु भन्दै हुन्थ्यो।
सञ्चयले।
अब त्यो कहाँ के मिलेन। पछिल्लो चरणमा 4-5 लाख रुपियाँ कति दिने खालको कुरा भएपछि मलाई पाउनु पर्ने जति दिन्छस् भने दे, खुट्टा काटेर बेडमा बस्नु भएको छ होइन। ऊ चाहिँ त्यो दया देखाएर पाउनु पर्ने अधिकार खोजिराख्नु भएको छ म्याडमले। अनि ऊ चाहिँ दया देखाएर 4-5 लाख रुपियाँ यस्तै दिने भने चाहिँ मलाई पुरै दिनुपर्ने जति दिने हो भने दिने, नभए लिन्न म भनेर छोडिदिनु भयो। यी खालका घटना परिघटनाहरू त कति छन् कति छन्।
भनेपछि यो अहिले भनौँ न सहरी भेगमा मात्र नभइकन ग्रामीण भेगमा अझ बढी मारमा छन् शिक्षक शिक्षिका।
ग्रामीण भेगमा धेरैजसो त विद्यार्थी थोरै पनि छन्। अब त्यो के हिम्मतले चलाएको समाजसेवा भनौँ भनेदेखि विद्यार्थीसँग फी ल्याएका छन्, समाजसेवा भनौँ भनेदेखि शिक्षकले तलब राम्ररी दिएको छैनन् होइन, थोरै तपाईँको विद्यार्थीहरू गरेर अनि हो त्यस्तै विद्यालयमा हो। अनि आफ्ना भान्जा हुन्छ नि, सानीमाको छोरो ठुलियामाको छोरोहरू पनि बढी ती राख्ने। अनि केही शिक्षकहरू जो राखे पनि आखिर त शिक्षकै हो होइन, किसान ल्याएर त्यहाँ पढाउने होइन त कि मजदुर ल्याएर पढाउने होइन, शिक्षकै हो। उसलाई दिनुपर्ने न्यूनतम कुरा पनि नदिने। ग्रामीण भेगको त झन् हृदय विदारक छ। र अहिले पछिल्लो चरणमा विशेष गरी यो हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कोषको बारेमा प्याप्सनसँग बस्दा उहाँहरूको भनाइ के भने साना विद्यालयहरू त मर्छन्, हामी 60 सालदेखि निरन्तर छौँ, उहाँहरू 60 सालदेखि नै मर्छन्, बन्द हुन्छन् भनिराख्नु भएको छ। र अहिलेसम्मै तिनै विद्यालयहरू छन्, न मर्दा रहेछन् न बन्द हुँदा रहेछन्, उहाँहरूकै जीवनस्तर बढेको छ होइन। त्यो बढेकोमा हामीलाई कुनै डाहा छैन, तर दायित्व जुन वहन गर्नुपर्ने हो
तर कसैको श्रम दिनुपर्ने उचित सम्मान नदिकन कमाएको त अर्थ पनि रहेन नि, त्यो त श्रमको चाहिँ अपमान भयो नि होइन र?
हो अर्थ पनि रहेन होइन। अनि त्यसपछि भनौँ न 2 वर्ष 4 वर्ष काम गर्यो अनि त्यही साल गाडी किन्छ, मैले यसपालि त सकिनँ है गाडी किनेँ, सम्पत्ति उहाँको बढ्छ, अनि सेक्रिफाइस गर्नुपर्छ त्यहाँ काम गर्ने शिक्षकले, मैले गाडी किनेँ, मैले जग्गा किनेँ, मैले घर बनाएँ होइन, मैले तला थपेँ, यस्ता खालका कुराहरू चाहिँ उहाँहरू गर्नुहुन्छ। र त्यो कारणले गर्दाखेरि शिक्षकहरूको कर्मचारीहरूको तलब बढाउनुहुन्न। यो खालको परिस्थिति विद्यमान छ, सरकार मूकदर्शक भएर बसिरहेछ।
किन यस्तो भइरहेछ सर? हुन त सरकारको एउटा पाटो होला, मैले सरकारको पाटोको कुरा गरेँ। सरकार तपाईँले भन्नुभयो राज्य श्रम र शिक्षा मन्त्रालयले भनौँ न सरकारले यत्रो समृद्ध नेपाल सुखी नेपाली एउटा न्यूनतम चाहिँ तलबको चाहिँ एउटा आधार स्केल भनौँ न कुनै पनि श्रमको चाहिँ तपाईँको चाहिँ श्रमजीवीले या कुनै पनि श्रम गर्ने व्यक्तिले चाहिँ श्रमको सम्मान पाउने भनेर धेरै चाहिँ सामाजिक सुरक्षाको धेरै कुराहरू लिएर आएको छ। तर 2.5 लाख चाहिँ जो शिक्षक शिक्षिका जोडिएको निजी विद्यालयको हालत र त्यहाँ अध्यापन गर्ने शिक्षक शिक्षिकाको अवस्था यस्तो दयनीय हुनुमा मुख्य जिम्मेवार त राज्य हो। अन्य कहाँ कहाँ कमजोरी छ सर? यो के कारणले यस्तो भइरहेको छ?
होइन, यो भएको के हो भनेदेखि तिनै शिक्षा मन्त्रीहरू जो शिक्षा मन्त्री थिएनन् र पार्टीको कुनै एउटा पदमा थिए, तिनै शिक्षा मन्त्रीहरूले मन्त्री नहुँदा गरेका भाषणहरू कतै रेकर्ड छन् भनेदेखि सुनौला, सुन्नु होला होइन। के अरे निजी विद्यालयहरूलाई राष्ट्रियकरण गर्ने चर्का चर्का हामीले ठुलो स्वरले ताली मारुन्जेल भाषण गर्नुहुन्थ्यो। अहिले उहाँहरू नै पुग्नु भएको छ होइन, दिवंगत हुनुभयो डिआर पौडेल सर होइन, श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली तपाईँहरूको यो सञ्चार माध्यम मार्फत। त्यसपछि गङ्गा तुलाधर आउनुभयो, उहाँको पनि भाषण सुनेका छौँ हामीले।
उहाँको त अहिले पनि छ हाली मुहाली
हालिमुहाली अहिले पनि छ पार्टीमा, त्यस्तै छ नेकपामा। त्यसपछि हिजो पनि एउटा कार्यक्रम थियो, उहाँ आउनुभएको थियो।
मन्त्रालयमै।
त्यसपछि अहिलेको शिक्षा मन्त्री हुनुहुन्छ। त्यतिखेरका भाषण र अहिलेको काम गराइ हेर्दाखेरि आकाश पतालको फरक छ। अब यो प्याप्सनहरूसँग, विद्यालय सञ्चालकहरूसँग र उहाँहरूको हिमचिमले गर्दाखेरि अब मैले यो अरू अरू अपचलन भए कि चलन भए कि भनेर भनिनँ, किनभने यो सञ्चार माध्यममा भन्दाखेरि राम्रो नहोला, तर उहाँहरूको त्यो हिमचिमले उहाँहरूलाई बढी प्रभावित पारेको हो कि भन्ने हामीलाई चाहिँ आशंका लागिरहेछ।
हजुर। भनेको निजी विद्यालय र शिक्षा मन्त्रालयको बागडोर समातेका शिक्षा मन्त्री, बागडोर सम्हालेका शिक्षा मन्त्री बिचको हिमचिम, मन्त्रालय संरचनाको हिमचिमका कारण यो भइरहेछ।
मन्त्री मन्त्रालय संरचनाको हाम्रो शङ्का त्यो
गर्ने के त अब?
होइन। अब गर्ने भनेको हामी जेका निम्ति गठन भए हौँ त्यसका निम्ति निरन्तर लागिराख्ने हो। मैले अघि नै भने हामी योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा यदि निजी विद्यालयहरू गएनन् भने, निजी विद्यालयमा काम गर्ने शिक्षकहरूलाई दर्ता गरेनन् भने, उनीहरू दर्ता भएनन् भने, सूचीकरण भएन भने हामी सशक्त ढङ्गले आन्दोलन गर्छौँ। किनभनेदेखि यो पछिल्लो चरणमा कुनै खालका ऊहरू जनजातिहरूले गरेका आन्दोलनहरूभन्दा बाहेक पेसागत आन्दोलनहरू ठुलो रूपमा भएको छैन। हामी पेसागत आन्दोलन अहिले पनि त्यो रूपमा चाहिँ माथि जान सक्दो रहेछ भनेर देखाउँछौँ।
भनेको हुन त शिक्षक आन्दोलनले धेरै ठुलो राजनीतिक व्यवस्था पनि परिवर्तन गरेको थियो एक समय होइन, तर निजी स्कुलका अध्यापन गराउने या निजी स्कुलमा अध्यापन गराउने शिक्षकहरूको आन्दोलनले अहिलेसम्म परिवर्तन भएको भन्ने चाहिँ त्यति ठुलो के नै परिवर्तन भएको भन्ने अवस्था छैन।
हो
तर त्यो घडी र त्यो सङ्घारमा तपाईँहरू हुनुहुन्छ।
होइन, हामी शिक्षकहरू भनेको अहिले पनि नेपाल शिक्षक महासङ्घ छ, हामी पनि त्यसको एउटा संस्थापक घटक हौँ होइन। म आफै पनि संस्थापक अध्यक्ष हुँ, त्यसको संस्थापक अध्यक्ष भनेको आफ्नो ऊबाट सङ्गठनबाट, अनि हामी त्यहाँ पनि छौँ होइन। अहिले पनि शिक्षा ऐन नियमावलीहरूलाई चाहिँ कम्तीमा पनि शिक्षकहरू भनेपछि यो निजी विद्यालयको शिक्षक, यो सामुदायिक विद्यालयको शिक्षक भनेर नछुट्याउ। सामुदायिक विद्यालय पनि आखिर दुई भागमा छ होइन, एउटा समुदायले चलाउने, एउटा समुदायले नचलाउने। यसरी शिक्षकहरू जहाँ काम गरे पनि शिक्षक हुन् भन्ने हिसाबले। र अर्को जहाँसम्म तपाईँले प्रश्न सोध्नुभयो, हामी देखिने गरी ब्यानरै लिएर होइन संस्थाकै चिनारी हुने गरी त आएनौँ होला, तर हरेक खालका आन्दोलनहरूमा हाम्रो सहभागिता सशक्त ढङ्गले छ। निजी विद्यालयमा पढाउने शिक्षकहरूको सहभागिता सशक्त ढङ्गले छ। यसलाई चाहिँ कम्तीमा पनि नजरअन्दाज नगरौँ र कसैले गर्दैछ भनेदेखि त्यो चाहिँ अब हाम्रा तर्फबाट राम्रो हामी मान्दैनौँ।
जस्तै निजी विद्यालयका शिक्षककै विषयमा थोरै केन्द्रित रहेँ, अझै म त्यसैमा जोडेँ, किनकि हामी पुगेका छौँ, धेरै विद्यालय भित्र पुगेका छौँ, परिसरभित्र हेरेका छौँ, धेरैको आवाज छ हामीले न्यूनतम चाहिँ तलब पनि पाएनौँ, एउटा आफूले श्रमको सम्मान पनि भएन, बिहान 7 बजी बोलाउने, बेलुका 5 बजीसम्म राख्ने, 7देखि 10 फेरि छुट्टै, 10 बजीदेखि 4 बजीसम्मको समय अवधि छ नेपाल सरकारले तोक्या, मन लागे क्लास राखिदिने, मन लागे शिक्षक शिक्षिका बोलाउने, त्यो बोलाएको बापत पनि पैसा नदिने, दिए पनि एकदम कम दिने, यस्ता समस्याहरूको निगरानी अनुगमन गर्नु पर्दैन तपाईँहरूले राज्य संयन्त्रसँग समन्वय गरेर
होइन, हामीले गरिराखेका छौँ, नगरेको होइन होइन। विद्यालय समय पनि अब अहिले पछिल्लो चरणमा के छ भनेदेखि विद्यालय समयलाई हरेक विद्यालयहरूले आफ्नै ढङ्गले निर्धारण गरेका छन् होइन।
गर्नुहुन्छ काम?
त्यहाँका अभिभावकहरूको समस्या, त्यसपछि गाडी जानुपर्ने आउनुपर्नेको समस्या छ। हाम्रो त अब विद्यालय सञ्चालन त्यो ऊ छ, एउटा पुस्तिका छ, त्यसपछि शुल्क निर्धारण तथा अनुगमन समिति छ बेग्लै खालको, त्यो अनुसार यिनीहरू चलेका पनि छैनन्। जस्तै कम्तीमा 6 घन्टा जहाँबाट चलाए पनि 6 घन्टा चलाउँ, 9देखि यहाँसम्म, 10देखि यहाँसम्म, 8देखि यहाँसम्म। तर के चाहिँ हुन्छ भनेदेखि 8, 9, 10 घन्टासम्म शिक्षकलाई राखेर, हिजो अस्ति मात्रै ललितपुरको आइजे पायनियर स्कुलमा के अरे परीक्षा लिइसके शिक्षकहरूले, अनि शिक्षकले पाउने फेसिलिटी भनेकै त्यही हो, परीक्षा लिइसके त्यसपछि अब हामी जान्छौँ भन्दाखेरि चाहिँ 4 बजीसम्म बस्नुपर्छ, 12 बजे नै सिद्धिसक्यो।
आइजेमा मात्र होइन, यो त यो समग्र उपत्यकाकै विद्यालयको कुरा हो।
मैले भन्दैछु 12 बजे नै सिद्धियो। अनि हामीले गएर शिक्षकहरू सम्पूर्णलाई लु लु हिँड्नुहोस् होइन भनेर त्यसलाई अवज्ञा गऱ्यौँ। पछि ल ठिकै छ, यो उसमा चाहिँ अब 2 दिन मात्रै बाँकी छ, त्यो 2 दिन चाहिँ बसिदिनुहोस्, त्यसपछि अर्को टर्मदेखि हामी राख्दैनौँ भन्ने खालको समझदारी भएर छोड्यौँ। यस्ता धेरै विद्यालयहरूमा हामीले त्यसरी गरेका छौँ।
अब जस्तै अहिले यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषको कुराहरू छ, यसमा भूमिका र यसमा शिक्षकहरूलाई जोड्ने पार्टमा तपाईँहरूले कस्तो रोल खेल्दै हुनुहुन्छ?
अहिले मैले अघि नै भने यसको बारेमा हामी व्यापक लबिङ गरिराखेका छौँ होइन। अस्ति भर्खर श्रम मन्त्रीलाई भेट्यौँ, उहाँको भनाइ पनि म प्याप्सनसँग पुरा गरिरहेको छु, सकारात्मक छन्। उहाँहरू अलिकति टेढो हुनसाथ ल है तपाईँहरू पनि सशक्त भएर बस्नुपर्छ, नभए तपाईँहरू र उहाँहरूलाई संयुक्त छलफल गराउँछु भन्दै हुन्थ्यो। अब छलफल गराइराख्नु भएको छैन होइन, दुईचोटि भेटिसक्यौँ। अब पर्सि एउटा 32 गते एउटा कार्यक्रम गर्दैछौँ, यसैमा उहाँलाई पनि बोलाउँदैछौँ। त्यसपछि शिक्षा मन्त्रीलाई, अब उहाँहरूको टाइम कतिकोसम्म हुन्छ, नभए शिक्षा सचिव, शिक्षा मन्त्रालयका विशिष्ट व्यक्तिहरू, त्यसपछि सुरक्षा कोष जुन सामाजिक सुरक्षा कोष छ त्यहाँका प्रतिनिधिहरू, अनि त्यसपछि शिक्षक सङ्घ सङ्गठनका अभिभावकका ऊहरू व्यक्तित्वहरू बोलाएर अन्तर्क्रिया गर्दैछौँ 32 गते जाउलाखेलमा, होइन, त्यो कर्मचारीहरूको ट्रेनिङ हुने ठाउँ छ नि त्यहाँ।
हजुर।
अनि त्यसपछि हामी शिक्षकहरूलाई अहिले परिचालित गरिराखेका छौँ। यो त्यही परिचालित भएकै उसले डरले यिनीहरूले चाहिँ यो समय पटक पटक गरिराख्नु भएको छ, हो सारिराख्नु भएको छ।
सारेर छन्।
नभएदेखि अस्ति साउन मसान्तसम्म भनिएको थियो होइन, के अरे असार मसान्तसम्म।
यसमा के के सुविधा पाउँछन् उहाँहरूले? उहाँहरूले शिक्षक शिक्षिकाहरूलाई भनिदिनुहोस्, यसमा के के सुविधाहरू हुन्छ उहाँहरूलाई?
ए यसमा 5-6 वटा कुराहरू छन्। एउटा त 15 वर्षपछि पेन्सन दिने कुरा होइन, प्रष्टसँग छ।
टिक्न देलान् र शिक्षक शिक्षिकालाई 15 वर्षसम्म?
होइन होइन होइन, अब यहाँ चाहिँ के हो, हाम्रो जोडै के हो भनेदेखि हामी 11% योगदान दिन तयार छौँ होइन।
हजुर
उसले हामीलाई रोजगार दिने संस्थाले कुनै पनि हालतले 20% दिनपर्छ। अब अहिले यहाँ भित्रभित्र तयारी कसरी गरेको सुनिरहेको छु कि उनीहरूकै तलबलाई परिचालन गर्ने, उनीहरूकै तलबलाई यो चाहिँ तेरो आधारभूत तलब भयो भनेर त्यहीँबाट झिकेर यो 20% हामीले थपिदिउँ, अब अझै 11% त थप भनेर यो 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 एउटा ट्याक्टिस गरिराखेको, यो खेलिराखेको भन्ने हामीलाई सूचना प्राप्त भएको छ।
हजुर हजुर। निजी विद्यालयहरूले।
निजी विद्यालयहरूले आफ्ना श्रमिकहरूको, आफ्ना शिक्षकहरूको चाहिँ उसैको तलबलाई परिचालन गर्ने, हामी त्यो विशुद्ध मान्दैनौँ।
हजुर।
अहिले बढेको 18% र 20% तलब त्यो पनि थपिनुपर्छ। त्यसपछि जति तलब हुन्छ हाम्रो त्यसमा 11% योगदान दिन तयार छौँ, उसले 20% थपिदिनुपर्छ। त्यसपछि अब सामाजिक सुरक्षा कोषले बेहोर्ने भनेको तपाईँ एक्सिडेन्टमा पर्नुभयो अथवा हामी एक्सिडेन्टमा पऱ्यौँ, शिक्षक योगदान दिनेहरू त्यसको बेहोर छ होइन। प्रसुति र के अरे बच्चाको सुरक्षाको त्यो कुरा बेहोर छ। त्यसपछि तपाईँलाई ठुलो बिरामी लाग्यो त्यो कुरा बेहोर छ। त्यसपछि अरू अङ्गभङ्ग अपाङ्ग हुने बिरामी हुने खालका कुराहरू, एक्सिडेन्टका कुराहरू, यी खालका कुराहरूलाई बेहोर छ। हामीले यी सबै कुराहरूलाई अध्ययन गरेर होइन, त्यसपछि विज्ञहरूसँग छलफल गरेर विज्ञहरूको चाहिँ कुराहरूलाई बुझेर अनि
यो कार्यान्वयनमा आउँदाखेरि शिक्षकहरूलाई राहत हुन्थ्यो, ठुलो राहत।
निकै राहत हुन्छ, निकै होइन धेरै राहत हुन्छ। अहिलेका समस्याहरू 50% चाहिँ हल हुन्छन्।
यो सुन्नु, अब अन्त्यमा छौँ हामी। अन्त्यमा एउटा प्रश्न गरेँ, निजी विद्यालयका सञ्चालकले शिक्षकमाथि दमन गरेकै हो, श्रम शोषण गरेकै हो?
एकदम एकदम दमन गरेकै हो। राम्ररी दिएका छौँ भन्ने विद्यालयहरूले पनि, पारिश्रमिक दिएका छौँ भन्ने विद्यालयहरूले पनि 7 बजे बोलाएको छ, 9 बजीसम्म अतिरिक्त कक्षा पढाउन लाग्छ, अनि त्यसपछि 3, 3:30, 4 बजीतिर छुट्टी हुन्छ, त्यसपछि फेरि अरू दुईवटा क्लास गरेको छ, अनि त्यो अगाडिको पैसा पछाडिको पैसा बिचको पैसा जोडेर मैले 40,000 50,000 रुपियाँ दिएको छु भनेको छ।
हजुर हजुर हजुर
तर अतिरिक्त श्रमलाई मूल्याङ्कन गरिएको छैन।
हजुर
त्यसैले एकदम नडराइकन भन्दाखेरि र रियालिटी भन्दाखेरि, साँचो अर्थमा भन्दाखेरि निजी विद्यालय सञ्चालकहरूले त्यहाँ काम गर्ने शिक्षक कर्मचारीहरूलाई शोषण गरेकै हो।
हजुर। अन्त्यमा आम शिक्षकलाई, आम दर्शकलाई के भन्नुहुन्छ?
अब एउटा त धन्यवाद भन्छु तपाईँलाई। शिक्षक साथीहरूलाई चाहिँ म विशेष गरी संस्थागत विद्यालयमा पढाउने शिक्षकहरू र खोल्ने संस्थापकहरूलाई, पढाउने शिक्षकहरूलाई कम्तीमा आफ्नो अधिकारका निम्ति आवाज उठाउन, मैले अघि नै भने गुणस्तरीय शिक्षालाई प्रदान गर्दै आवाज उठाउनका निम्ति काहीँ कतै नडराउनुहोस्, हामी तपाईँहरूसँगै छौँ होइन। संस्थागत हिसाबले तपाईँहरू पनि हामीसँग हुनुपर्छ र संस्थापकहरूलाई कम्तीमा नखोल्नु थियो खोल्नुभयो होइन, विद्यालय एउटा शिक्षा क्षेत्रमा यहाँहरू प्रवेश गर्नुभयो, त्यसका निम्ति धन्यवाद छ।
हजुर।
तर प्रवेश गरेर मात्रै हुँदैन, उत्तरदायित्व पनि लिनुपर्छ। त्यो उत्तरदायित्व लिइराख्नु भएको छैन, अब लिने बुद्धि पलाओस् तपाईँहरूलाई। यति
हस् हस्, यहाँसम्म आउनुभयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, हाम्रो कुराहरूलाई पनि राख्ने अवसर दिनुभयो, त्यसका निम्ति धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो निजी विद्यालयहरूमा अध्यापन गराउने शिक्षक शिक्षिकाहरूको युनियन अर्थात् इस्टुका राष्ट्रिय अध्यक्ष होमकुमार थापा हो। हामी यति भन्छौँ कि जुन निजी विद्यालयमा अध्यापन गराउने शिक्षक शिक्षिकामाथि शोषण भएको छ, श्रम शोषण भएको छ, यो जुन योगदानमा आधारित सामाजिक सुरक्षा कोष मात्रै कारणमा अहिले पनि उहाँहरूका 50% भन्दा बढी समस्याहरूको समाधान हुने हाम्रा स्वयं अध्यक्षज्यूले बताउनु भएको छ। र हामीले पनि देखेका छौँ धेरै त्यस्ता विद्यालयका शिक्षक शिक्षिकाहरूको आवाज हामीले यहाँबाट प्रसारण गरेका छौँ र हामी यति भन्छौँ, श्रमको सम्मान हुनैपर्छ, श्रमको उचित मूल्य दिनुपर्छ। कसैको श्रम शोषण गरेर, श्रम लुटेर कोही मान्छे बनेको पक्कै पनि त्यो धेरै समयका लागि टिक्न सक्दैन। र त्यसमाथि एउटा शिक्षा जस्तो क्षेत्रमा जो आम शिक्षक शिक्षिकाले भनौँ न यही देशमै केही गर्छु भनेर विदेश पलायन नभइकन यहाँ यत्रो गरिरहँदाखेरि उनीहरूमाथि यसरी शोषण र दमन हुनु पक्कै पनि होइन। राज्य संयन्त्र, शिक्षा मन्त्रालय, श्रम मन्त्रालय लगायत सम्पूर्ण स्वयं निजी विद्यालयका छात्र सङ्गठनहरू पनि जिम्मेवार भएर यो कुरालाई कार्यान्वयनतर्फ लैजान जोडबल र छिटोभन्दा छिटो उहाँहरूको ध्यान आकर्षण हुन आवश्यक छ। आजलाई कार्यक्रम शैक्षिक सवालबाट बिदा माग्छौँ। अर्को हप्ता पुनः नयाँ विषयवस्तुसहित पुनः नयाँ अतिथिसँग संवाद गर्ने बाचा गर्दै बिदा हुन्छु। नमस्ते।